चाहिँ यसरी फाइनली हामीले बनाइसकेका छौँ। यो चाहिँ फाइबरबाट सेम नेचुरल जस्तै त्यस्तो मैले टेक्स्चरहरू दिइसकेको छु। अनि यो चाहिँ केरा, यो चाहिँ सबै फाइबरबाटै बनेको है। पाक्न पाक्न लागेको छ, पुरै पाकि पनि हालेको छैन। यो चाहिँ बोटमै भएकोले गर्दाखेरि चाहिँ त्यस्तो धेरै पाकि नहालेको जस्तो मैले बनाइसकेको छु। अनि यसको बुङ्गा हेर्नु होला, बुङ्गामा त्यस्तो केही छ छैन नि होइन, सेम नेचुरल जस्तै छ है। अनि यसको पातहरू हेर्नु होला, पातहरू सेम नेचुरल नै छ। अनि हामीले यो पनि त्यस्तै बनाएको छौँ। यो चाहिँ टुसा हो। तपाईँहरूलाई पनि यस्तै यस्तै विभिन्न साइज, विभिन्न आकार, विभिन्न प्रकारको मूर्तिहरू अर्डर गर्नु छ भने चाहिँ हामीलाई सम्झिन सक्नुहुन्छ। रोजन आर्ट स्टुडियो धरान। यस्तो फाइबरबाट मात्र होइन, विभिन्न चाहिँ तामा पित्तलबाट पनि यहाँ चाहिँ सबै ढलान गरिन्छ, मूर्ति बनाइन्छ। विभिन्न साइजको यसरी वाबुहरू पनि बनाइन्छ। यहाँ चाहिँ वाबु, सोलेनवा सबै बनाइन्छ। यो चाहिँ मैले कलर गर्नलाई रेडी बनाएर राखिरहेको छु। 9 फिटको यलम्बर नेचुरल जस्तै हामीले दिने कोसिस गरेका छौँ। हेर्नुहोला, यो चाहिँ भाँचिसकेर जुन यो बुङ्गोको यो भाँचिन्छ नि, यो भाँचिसके पछाडिको यो फरक चाहिँ छैन है। केरा हेर्नुहोस्, अहिले टिपेर खाउँला जस्तो त्यस्तो देखिएको छ। अनि यो जुन केराको जुन रेसाहरू छ, यो चाहिँ धेरै सुकि नहालेको एकदम फ्रेस फ्रेस टाइपको छ। सुकिहालेको चाहिँ एकदम ड्राई हुन्छ भने यो चाहिँ सुक्न सुक्न लागेको रेसाहरू पनि बनाइदिइसकेको छु मैले। यो चाहिँ हामीसँग अहिले एभाइलेबल भनेको 3 फुट र 2 फुटको वाबुहरू छ। यसरी एभाइलेबल छ। यदि तपाईँहरूलाई पनि चाहियो भने सम्पर्क गर्न सक्नुहुनेछ। रोजन आर्ट स्टुडियो धरानलाई चाहिँ तपाईँहरूले चाहिँ सम्झिन सक्नुहुनेछ। यदि चाहिएको खण्डमा म तपाईँहरूलाई नम्बर पनि उपलब्ध गरिदिनेछु भने चाहिँ केराको प्रतिमा अनि छेउछेउमा सानो बच्चाहरू पनि छ। हामीसँग चाहिँ विभिन्न मूर्तिहरू पनि उपलब्ध छ। यो 3 फुटको यलम्बर रिलिफमा छ भने यो खुर्पेटो अनि यो ढोल, झ्याम्टा अनि यो पनि यलम्बरै छ 3 फुटको, 3 फुटको यलम्बर। अब यसलाई चाहिँ मैले प्राइमर गरिसकेको छु, अब कलर गर्न बाँकी छ। अनि रिलिफ सुम्निमा पारुहाङ, यो चाहिँ म आफैले मोल्डिङ गरेको है। यो चाहिँ यस्तो देखिएको छ। अब यसलाई कलर गर्न गइरहेको छु म। यसलाई चाहिँ कलर गर्न बाँकी नै छ। जुन पिक्चरमा सधैँ देखिरहेको भन्दा चाहिँ अलिक फरक टाइपको छ। ल हेर्नु होला कस्तो देखिएको छ। अब म यसलाई मल्टी कलर गर्न गइरहेको छु। यो मल्टी कलर गरिसकेपछि म तपाईँहरूलाई देखाउने छु त। यसरी यहाँ चाहिँ विभिन्न, अब यो 9 फिटको यलम्बर पनि छ हामीसँग। विभिन्न साइजको, विभिन्न आकारको यलम्बर हामीसँग धेरै टाइपको छ। यो चाहिँ मल्टी कलर हेर्नु, यो कलरहरू पनि सबै। यो चाहिँ रिलिफमै हो। यो चाहिँ 6 फिटको यलम्बर हो। यो चाहिँ भित्तामा राखिने रिलिफ हो। यो चाहिँ यसलाई चाहिँ मैले क्लियर कोट पनि लगाइरहेको छु। यसलाई चाहिँ घाम पानी धुलो धुवाबाट यसलाई चाहिँ बचाउँछ, त्यो भएर चाहिँ क्लियर कोट पनि लगाएको छु। अब यो यलम्बर अनि यो केरा चाहिँ एकै ठाउँ जाने हो। सम्भवतः भोलि यो जाँदैछ। हाम्रो भाइहरू यसरी धमाधम काम गरिरहेछ है।
हेलो।
ल के भन्नु छ भाइहरू, ल भनिदिनु है।
हाम्रो नगेन दाईको युट्युब च्यानलमा चाहिँ लाइक, सब्सक्राइब, सेयर गरिदिनु होला।
छिटो 10K पुगोस्।
10K पुगोस्।
अलि भ्युज आओस्, लाइक आओस्।
ल धन्यवाद भाइ, ल आशीर्वाद लागोस्। यसरी काम भइरहेको छ।
10K पुगोस्, अनि हामीलाई पार्टी दिनु पर्यो।
सुँगुरको।
सुँगुरको पिला।